गाइस चाहिँ 1 2 3 ल म टेक अफ हान्न आँटेको है। अब तपाईँहरूलाई म यहाँको सिन देखाउँछु ल। अब हेर्नु, यहाँ परिवार यति आउँछ, मान्छे मात्रै कति थियो यहाँनिर होइन।
2042 सालमा राष्ट्रपति नाथद्वारा कोटी हवन गरेर स्थापना भएको यो धार्मिक संस्था उक्त समयदेखि
बिहान अहिले मान्छे धेरै घटेको होला। यो साइडमा हेर्नु, मान्छे मात्रै कति छ यहाँनिर। यहाँ मान्छे आम्मा
त्यसै गरेर
लाल
हरिलाल गणेश झापा 5बाट रु 305 सहयोग गर्नुभएको छ कन्थापाडाबाट र गणेश परिवारका सबै पितृहरूको उद्धार होस् र परिवारजनमा सुख शान्ति समृद्धि छाओस् भनी हामी कनकेश्वर महादेव भगवान्सँग प्रार्थना गर्दछौँ।
यहाँ कति छन् मान्छे, कति होला मान्छे माछा यहाँ बाटोभरि मान्छे छन्, जहाँ पनि मान्छे मात्रै छ क्या यहाँनिर। सिनहरू यहाँ पक्कै के हो यार। अर्को पनि घटो, अझै घटा ल ठिक छ। सिनहरू तपाईँहरू
कमलदेव राजवंशी वाराणसी 6बाट 105 सहयोग प्राप्त भएको छ।
रोटेपिङहरू यहाँ मान्छे नि मात्रै कति छ यो सब ठाउँ म घुमेको होइन अघि बुढीसँग सब घुमेको।
राजवंशी परिवारका सबै पितृहरूको उद्धार होस् र परिवारजनमा सुख शान्ति छाओस् भन्ने हामी कामना गर्दछौँ।
यहाँबाट उता जाउँ ल, यहाँबाट हेर यो मान्छेहरू हेर्नु एकचोटि।
त्यसै गरेर मोतीलाल कार्की कन्काई नगरपालिका वडा नम्बर 5बाट रु 100 सहयोग प्राप्त भएको छ।
खोइ
कार्की परिवारका सम्पूर्ण पितृहरूको उद्धार होस् र परिवारजनमा सुख शान्ति समृद्धि छाओस् भनी हामी कामना गर्दछौँ।
कस्तो हेर्दैछ मान्छे। यो मान्छे चिन्नुहुन्छ भने ट्याग गर्नु होला गाई चाहिँ। ल अझै हेरौँ न, यहाँ मान्छेहरू बिचमा लगेर अड्काइरहेछ बिचराहरूलाई।
हामीले भनिरहेका छौँ यो गाईको मूर्ति भएको ठाउँमा फोटो खिच्नको लागि नचढिदिनु होला र यो हाम्रा बाटिकामा भएका फुलहरू नटिपिदिनु होला। यदि त्यस्तो भेटिएमा यहाँहरूलाई हामी धाम समितिको तर्फबाट जरिमाना गर्ने गरेका छौँ र यहाँहरू त्यसमा नपरिदिनु हुनेछ भन्ने मैले अनुरोध गरेँ।
साउन्ड के हुँदैछ है यहाँ? आमा हरेक कुनामा मान्छे छ क्या यहाँनिर सब।
हामी 2082 साल माघ 1 गते मकर सङ्क्रान्तिको अवसरमा धेरै धार्मिक भक्तजनहरूको यो धाम परिसरमा उपस्थित भइसकेको छ र यो धाममा उपस्थित भइरहँदा धेरै भक्तजनहरूले यो धामलाई माया गरेर सहयोग गर्नुभएको छ। त्यही यहाँहरूले गर्नुभएको सहयोग नै यो धामको सार्वजनिक विकासको निम्ति आर्थिक मेरुदण्डको रूपमा रहेको कुरा म निवेदन गर्न चाहन्छु।
यहाँ अब यत्रो पुल छ होइन, यहाँ मान्छे खादम खाद रहेछ यहाँ। यस्तो सिग्नल विक भएको यार।
यहाँहरूले गर्नुभएको सहयोग यो धाम समितिको अत्यन्तै पारदर्शिताका साथ
बल्ल सिग्नल आयो हल्का।
कार्य गर्ने कुरा समेत म निवेदन गर्दै जति सहयोग गर्नुभएका
यो साइड त आम्मो अब ओइ पल्लोपट्टि झन् मान्छे क्या।
देव श्रेष्ठ हेटौँडा 6बाट 150 सहयोग प्राप्त भएको छ।
आइज न उठ्न।
श्रेष्ठ परिवारका सबै व्यक्तिहरूको उद्धार होस् र परिवारजनमा सदैव सुख शान्ति छाओस् भन्ने कामना हामी कनकेश्वर महादेव भगवान्सँग प्रार्थना गर्दछौँ।
सब कत्रो यार सिग्नल लगाएर नि हो। फेरि माथि गएर उडाउँछु म अहिले पख। ल ल ल
त्यसै गरेर हामीलाई शोभिना राजवंशीले 105 रुपियाँ सहयोग गर्नुभएको छ। राजवंशी परिवारका सबै व्यक्तिहरूको उद्धार होस् र परिवारजनमा सुख शान्ति छाओस् भन्ने कामना हामी कनकेश्वर महादेव भगवान्सँग प्रार्थना गर्दछौँ।
ए म यहाँ धेरै यस्तो सिग्नल ब्लक गरिरहेको छ क्या बिल्डिङहरूले, त्यही भएर के हुँदैछ यहाँ अरे? के हो यहाँ चाहिँ? अब सिग्नल पुरा फुल आयो। के यहाँ चाहिँ म यहाँ गएको छ।
त्यसै गरेर हामीलाई दुर्गा देवी पौडेल झापा गाउँपालिका वडा नम्बर 5बाट 255 रुपियाँ सहयोग प्राप्त भएको छ।
खाली ठाउँमा
पौडेल परिवारका सबै पितृहरूको उद्धार होस् र परिवारजनमा सुख शान्ति समृद्धि छाओस् भन्ने कामना हामी कनकेश्वर महादेव भगवानसँग प्रार्थना गर्दछौँ।
यहाँ हेर न, आम्मामा किरा छ, किरै किरै।
दुर्गा देवी यो रसिद लिनुहोस् न। त्यसै गरेर
को केटी?
जुगेश्वर रावत मोहतरी बदलपुरबाट रु 105 सहयोग प्राप्त भएको छ। रावत परिवारका सबै पितृहरूको उद्धार होस् र परिवारजनमा सदैव सुख शान्ति समृद्धि होस् भन्ने हामी कनकेश्वर महादेव भगवानसँग प्रार्थना गर्दछौँ।
दामी सुन्छ यार। अँ।
त्यसै गरेर इन्द्रनारायण भण्डारी गोलधापबाट रु 155 रुपियाँ सहयोग, चन्द्रनारायण भण्डारी गोलधाप 1बाट 155 रुपियाँ सहयोग प्राप्त भएको छ। भण्डारी परिवारका सबै पितृहरूको उद्धार होस् र परिवारजनमा सुख शान्ति समृद्धि छाओस् भनी हामी कामना गर्दछौँ।
फ्रीमा भिडियो बनाएको छ सालाले। थर्ड
सीता पौडेल वृत्तमोड 1बाट रु 110 सहयोग प्राप्त भएको छ। पौडेल परिवारका सबै पितृहरूको उद्धार होस् र परिवारजनमा सुख शान्ति समृद्धि छाओस् भनी हामी कामना गर्दछौँ। सीता पौडेल यो रसिद लिनुहोला। यहाँ धाम परिसरभित्र एउटा लोटा फेला परेको छ, कसैको छुटेको भए यहाँ आएर सम्पर्क राखेर लानुहुनेछ।
भित्र पुगेर नि हेरौँ न को छ यहाँ।
त्यसै गरेर अमोल झा भद्रपुर 5बाट रु 500 सहयोग प्राप्त भएको छ।
देखो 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 यसले।
अमोल झा, झा परिवारका सबै पितृहरूको उद्धार होस् र परिवारजनमा सुख शान्ति समृद्धि छाओस् भनी हामी कनकेश्वर महादेव भगवानसँग प्रार्थना गर्दछौँ।
ओ यता
अमोल झा रसिद लानुहोला।
ल्याउँ अब। अब ओइ मेरो बाइक छ कि छैन त्यहाँनिर पखै।
त्यसै गरेर कुलबहादुर चौहान हल्दीबारी 1बाट रु 110 सहयोग प्राप्त भएको छ।
बाइक हरायो क्या?
चौहान परिवारका सबै पितृहरूको उद्धार होस् र परिवारजनमा सुख शान्ति छाओस् भन्ने कामना हामी कनकेश्वर महादेव भगवानसँग प्रार्थना गर्दछौँ।
यहीँ छ यार।
त्यसै गरेर मेनुका नेउपाने कोटी होम 4बाट रु 235 रुपियाँ सहयोग प्राप्त भएको छ।
हरायो जस्तो लाग्छ मलाई खाली खाली नि।
नेउपाने परिवारका सबै पितृहरूको उद्धार होस् र परिवारजनमा सुख शान्ति समृद्धि छाओस् भनी हामी कनकेश्वर महादेव भगवानसँग प्रार्थना गर्दछौँ।
मामा मेन मन्दिरै हो यहाँ, सबै माथि लगाउँ न एउटा।
त्यसै गरेर सीता गौतम मेची नगरपालिका चार आलीबाट रु 150 सहयोग प्राप्त भएको छ। गौतम परिवारका सबै पितृहरूको उद्धार होस् र परिवारजनमा सुख शान्ति छाओस् भन्ने म कनकेश्वर महादेव भगवानसँग प्रार्थना गर्दछु। त्यसै गरेर नेत्र पाण्डे धनकुटा टाढाबाट आएर रु 105 सहयोग गर्नुभएको छ। पाण्डे परिवारका सबै पितृहरूको उद्धार होस् र परिवारजनमा सदैव सुख शान्ति समृद्धि छाओस् भन्ने हामी कामना गर्दछौँ।
ल।
कार्यालय सचिवज्यू तपाईँ कहाँ हुनुहुन्छ? एउटा एक बुङ रसिद ल्याउनु पर्यो। एक बुङ रसिद यहाँ ल्याइदिनु पर्यो कार्यालय सचिवजी। त्यसै गरेर शङ्कर शाह गीता बजारबाट रु 100 सहयोग प्राप्त भएको छ।
सबै उस्तै छ, सबै सुन्तला उस्तै छ।
शाह परिवारका सबै पितृहरूको उद्धार होस् र परिवारजनमा सुख शान्ति छाओस् भन्ने कामना गर्दछौँ। त्यसै गरेर श्रवण यादव वृत्तमोड 3बाट रु 110 सहयोग प्राप्त भएको छ। यादव परिवारका सबै पितृहरूको उद्धार होस् र परिवारजनमा सुख शान्ति समृद्धि छाओस् भन्ने हामी कामना गर्दछौँ।
के थाहा त हौ।
त्यसै गरेर गुप्त दान भनेर 105 सहयोग प्राप्त भएको छ, गुप्त दान भनेर।
300 मिटर माथिको सिन होइन गाइस यो। गाडी हेर न, आम्मा भिड यत्रो लागेको छ। मेरो फोन कहाँ छ?
मैले कार्यालय सचिवलाई यहाँ सूचना गरेको थिएँ, एक बुङ रसिद यहाँ ल्याइदिनु होला।
गाइज होइन, अहिले म चाहिँ यहाँ मन्दिरमा ड्रोन उडाउँछु होइन। कस्तो भने यहाँ ट्राफिक यति यहाँ बाहिर हेर न, कत्रो भिड छ यहाँनिर होइन।
त्यसै गरेर आयल अधिकारी भद्रपुर 7बाट रु 105 सहयोग प्राप्त भएको छ।
सब मैले अघि देखाइसकेको होइन भिडियोमा। ट्राफिक हेर नि यहाँनिर यत्रो गाडी नै गाडी छ।
अधिकारी परिवारका सबै पितृहरूको उद्धार होस् र परिवारजनमा सुख शान्ति समृद्धि छाओस् भनी हामी कामना गर्दछौँ।
यता पनि मान्छे नि मान्छे मात्रै छ यत्रो हेर। म कसम यो भिडियो अलिकति भाइरल हुन्छ जस्तो लागिरहेको छ मलाई। यो अलि 500 मिटर माथि पुग्यो है ठ्याक्क। यहाँ सिनहरू अब ल ल ल कहाँ हो?
त्यसै गरेर मिनु प्रकाश भुजेल
घर हाल्दा भात आएन त।
किन
बेनुवाला 5बाट रु 150 सहयोग प्राप्त भएको छ।
हामी फोटो खिच्न गएको होइन अनि
भुजेल परिवारका सबै पितृहरूको उद्धार होस् र परिवारजनमा सुख शान्ति
उता पनि मान्छे हुन्छ यहाँ त हौ।
पुलमा मान्छे झन् अरे जाऊँ न त।
छाओस् भन्ने हामी कामना गर्दछौँ। मिनु प्रकाश भुजेल को हो? यो क्यारीमा हाम्रो फुल बाटिकाको क्यारीभित्र छिरेर फोटो नखिचिदिनु होला प्रिय भक्तजनहरू।
यहाँ यहाँ यो दोमुखा साइड है।
त्यसै गरेर भीम मेचे मेचीनगर 7बाट रु 105 सहयोग प्राप्त भएको छ। मेचे परिवारका सबै पितृहरूको उद्धार होस् र परिवारजनमा सुख शान्ति समृद्धि छाओस् भनी हामी कनकेश्वर महादेव भगवानसँग प्रार्थना गर्दछौँ।
आमा जाम लाग्यो र यहाँनिर बसको जाम लाग्यो हेर न।
बसको लु भयो जाम अब।
किन हौ पख्ने यार, बस्न आरामले हौ।
त्यसै गरेर राजकुमार राजवंशी देवनिर्गढीबाट रु 105 सहयोग प्राप्त भएको छ।
फोटो खिच्न जाने होइन पुल। किन वासेन भिडियो भयो तपाईँ जाऊँ न।
यहीँ खिचौँ भनेको यार,
राजवंशी परिवारका सबै पितृहरूको उद्धार होस् र
कोही मान्छे
त्यहाँ गएर
परिवारजनमा सुख शान्ति समृद्धि छाओस् भनी हामी कनकेश्वर महादेव भगवानसँग प्रार्थना गर्दछौँ।
अब भोकै खिचिरहनु। अलि एन्ड गर्नु न त यहाँ फोटो खिच्ने भए।
आउँदैछ त। फोटोमा चुपके ट्याङ ट्याङ।
यहीँ ट्राई गरौँ खिच्ने के भन्नु त।
किन
वहाँ पुग्दा फेरि बेग्लै तिर्खाइन्छ,
त्यसै गरेर सन्तोष नारायण
के
वहाँ पुग्दा फेरि बेग्लै तिर्खाइन्छ, बेग्लै उयो हुन्छ।
राजवंशी कन्काई 9बाट रु 105 सहयोग प्राप्त भएको छ।
कहाँ?
राजवंशी परिवारका सबै पितृहरूको उद्धार
पुल पुग्दा
अनि पैसा पनि हुन्छ नि त अनि, पैसा त पनि हुन्छ नि त।
होस् र परिवारजनमा सुख शान्ति समृद्धि छाओस् भनी हामी कामना गर्दछौँ।
छिटो गरौँ न त नभए।
सन्तोष नारायण राजवंशी कसको?
एकचोटि यहाँ एउटा सर्ट हान्छु म। कति स्लो उठ्दैछ जस्तो लागिरहेको छ मलाई आज। आमामामा किरै किरा किरै किरा किरा किरा
त्यसै गरेर ईश्वर चन्द्र अग्रवाल दमक 6बाट हामीलाई रु 505 सहयोग प्राप्त भएको छ।
यहाँ हेर आमा
अग्रवाल परिवारका सबै पितृहरूको उद्धार होस् र परिवारजनमा सुख शान्ति समृद्धि छाओस् भनी कनकेश्वर महादेव भगवानसँग हामी प्रार्थना गर्दछौँ।
यत्रै छुट्यो र पनि कति यस्तो ढिलो कुद्छ जस्तो लागिरहेछ मलाई। कहाँ माछालाई म अझै उठेर ड्रोन त्यो साइड छ है। यहाँ ठाउँ चेन्ज गरिराख्नुपर्छ यार सिग्नलको लागि। सुरुङ्गाबाट ठक्कै ल्याउनु भनेको। हेलो 13 मिनट हुँदैछ भर्खर। 13 मिनट
त्यसै गरेर हामीलाई खड्ग राजवंशी कचन कमल 2बाट रु 110 सहयोग प्राप्त भएको छ।
साइडबाट
राजवंशी परिवारका सबै पितृहरूको उद्धार होस् र परिवारजनमा सुख शान्ति समृद्धि छाओस् भनी हामी कनकेश्वर महादेव भगवानसँग प्रार्थना गर्दछौँ।
त्यहाँ बेताबाट जाने साइडतिर। एकचोटि के अरे
त्यसै गरेर बन्दिता पोखरेल भद्रपुर 10बाट रु 105 सहयोग प्राप्त भएको छ। पोखरेल परिवारका सबै पितृहरूको उद्धार होस् र परिवारजनमा सुख शान्ति छाओस् भनी हामी कामना गर्दछौँ।
अब बाटो हो यो। म कस्तो दामी हो सिन हो। अरे माइ अब म कस्तो दामी हो। यहाँ सिन हेर, सिन सिन सिन।
त्यसै गरेर शोभा थापा कन्काई 10बाट रु 125 सहयोग प्राप्त भएको छ।
आम्मो यो तिनवटा बाटो कस्तो दामी गरेर सर यहाँ तल
थापा परिवारका सबै पितृहरूको उद्धार होस् र परिवारजनमा सुख शान्ति समृद्धि छाओस् भनी हामी कनकेश्वर महादेव भगवानसँग प्रार्थना गर्दछौँ।
भित्रभित्रबाट बाटो यार यस्तो दामी।
विशाल नेपाल भद्रपुर 10बाट रु 105 सहयोग प्राप्त भएको छ। नेपाल परिवारका सबै पितृहरूको उद्धार होस् र परिवारजनमा सुख शान्ति समृद्धि छाओस् भनी हामी कनकेश्वर महादेव भगवानसँग प्रार्थना गर्दछौँ।
यहाँ सुरुङ्गाबाट यहाँबाट त्यहाँको सिन हाल्नु ल ल्याउँदै गरेर खिच्ने खिच्ने ल म टक्क अब सिन हाल्नु ल यहाँदेखि ल्याएको र यता
त्यसै गरेर अनिता राजवंशी मेचीनगर 8बाट रु 250 सहयोग प्राप्त भएको छ। राजवंशी परिवारका सबै पितृहरूको उद्धार होस् र परिवारजनमा सुख शान्ति छाओस् भन्ने हामी कामना गर्दछौँ।
आउँछु कि यता कि उता आउँ? कसको यो केटाहरूलाई फोटो खिच्नु न
अनिता राजवंशी यो रसिद लानु होला।
ल न।
त्यसै गरेर
उठ्न खिचेर आइहाल्छ, सकिएछ।
सुमन हेम्ब्रम कोलाबारी डाँगीबारी 6बाट रु 105 सहयोग प्राप्त भएको छ। हेम्ब्रम परिवारका सबै पितृहरूको उद्धार होस् र परिवारजनमा सुख शान्ति छाओस् भन्ने हामी कामना गर्दछौँ।
आउँदैछ
त्यसै गरेर प्रतीक कर्मकार झापा गाउँपालिका वडा नम्बर 7बाट रु 110 सहयोग प्राप्त भएको छ।
गाइज, रोडको सिन हेर यहाँ कस्तो
कर्मकार परिवारका सबै पितृहरूको उद्धार होस् र परिवारजनमा सुख शान्ति छाओस् भन्ने हामी कामना गर्दछौँ।
बात। उठ्न उसले खिचिदिन्छ ल।
त्यसै गरेर राम शर्मा बिर्तामोड 2बाट रु 125 सहयोग प्राप्त भएको छ। शर्मा परिवारका सबै पितृहरूको उद्धार होस् र परिवारजनमा सुख शान्ति समृद्धि छाओस् भन्ने हामी कामना गर्दछौँ।
समय सिन यार,
त्यसै गरेर किरण राई बिर्तामोड 7बाट रु 200 सहयोग प्राप्त।
पछि बाटो अलिक ठुलो हुँदाखेरि कस्तो दामी हुन्थ्यो होला यार।
राई परिवारका सबै पितृहरूको उद्धार होस् र परिवारजनमा सुख शान्ति छाओस्।
यहाँ बन्द गरेको एकचोटि,
त्यसै गरेर
धेरै लामो भयो क्या रेकर्डिङ, त्यो भएर नि।
मुना मेचे मेचीनगर 8बाट रु 200 सहयोग प्राप्त भएको छ। मेचे परिवारका सबै पितृहरूको उद्धार होस् र परिवारजनमा सुख शान्ति समृद्धि छाओस् भनी हामी कनकेश्वर महादेव भगवानसँग प्रार्थना गर्दछौँ।
कस्तो यहाँ ल्याउनु हुँदैन, यहाँनिर परेको मात्र हुन्छ यार, परेको मात्र हुन्छ यहाँ है। अघि हामीले लास्ट विक हामीले फोटो खिच्थ्यौँ नि।
लिपि पाल बागटुक्राबाट हामीलाई रु 82 सहयोग प्राप्त भएको छ। पाल परिवारका सबै पितृहरूको उद्धार होस् र परिवारजनमा सुख शान्ति समृद्धि छाओस् भनी हामी कनकेश्वर महादेव भगवानसँग प्रार्थना गर्दछौँ।
सिन हेर गाइज यहाँनिर हो। यहाँ लगाउँ ल, यतिकै राखिराख्छु भर्खर म सेटिङ मिलाउँदैछु। सेफ्टी कलर कन्ट्रास्टहरू भइरहेको छ क्या मान्छे यहाँ। एलाउ क्विक स्लिप इन
हामी 2082 सालको माघ 1 गते मकर सङ्क्रान्तिको अवसरमा यो धाम परिसरमा उपस्थित छौँ।
स्लिप के हो यो
त्यसै गरेर हामीलाई गौरी शिल बागटुक्राबाट पनि रु 82 सहयोग प्राप्त भएको छ। शिल परिवारका सबै पितृहरूको उद्धार होस् र परिवारजनमा सुख शान्ति समृद्धि छाओस् भनी हामी कनकेश्वर महादेव भगवानसँग प्रार्थना गर्दछौँ।
ल यो भिडियो अलिकति भाइरल गर्नु यो भिडियोलाई। बाउलाई मान्छे हेऱ्यो होइन
2042 सालबाट 2042 सालमा राष्ट्रगुरु योगी नरेन्द्रनाथद्वारा कोटी हवन गरेर स्थापना भएको यो धार्मिक संस्था उक्त समयदेखि हालसम्म यहाँ उपस्थित हुनुहुने धेरै भक्तजनहरूले यो धामको विकासको लागि सहयोग गर्नुभएको छ र त्यही सहयोगले नै यो धाम आज यो अवस्थामा आइपुगेको कुरा पनि म निवेदन गर्न चाहन्छु।
गाई चाहिँ, यदि तपाईँ यो मान्छेहरूलाई चिन्नुभयो भने होइन ट्याग गर्नु होला होइन, म भिडियो लगाइदिन्छु। कस्तो अघि हाई गर्दै हुन्छ क्या यहाँ उयो रोडेपिङमा सिन हेर, सबले हाई गर्दैछ। अब यता मान्छे हेर है, कस्तो यो टल्केर केही देखिएको छैन क्या,
र यहाँहरूले गर्नुभएको सहयोग यो धाम समितिको तर्फबाट अत्यन्तै पारदर्शिताका साथ कार्यान्वयन हुने कुरा पनि म अनुरोध गर्न पाउँछु।
यो टल्केर केही देखिँदैन। कतिवटा खिचेको?
सन्जिता बन्जरा परिवार भद्रपुर 8बाट रु 150 सहयोग प्राप्त भएको छ। बन्जरा परिवारका सबै पितृहरूको उद्धार होस् र परिवारजनमा सुख शान्ति समृद्धि छाओस् भन्ने हामी कनकेश्वर महादेव भगवानसँग प्रार्थना गर्दछौँ।
प्राइभेसी पनि हुन्छ नि हो यार।
त्यसै गरेर शान्ति श्रेष्ठ बागटुक्राबाट रु 160 रुपियाँ हामीलाई सहयोग प्राप्त भएको छ।
ल झारेको ल अब
श्रेष्ठ परिवारका सबै पितृहरूको उद्धार होस्, श्रेष्ठ परिवारका सबै पितृहरूको उद्धार होस् र सबै परिवारमा सुख शान्ति छाओस् भन्ने हामी कनकेश्वर महादेव भगवानसँग प्रार्थना गर्दछौँ।
ल
महेन्द्र कार्की बिर्तामोड 9बाट रु 110 सहयोग प्राप्त भएको छ। कार्की परिवारका सबै पितृहरूको उद्धार होस् र परिवारजनमा सुख शान्ति समृद्धि छाओस् भनी हामी कामना गर्दछौँ।
गाइस बन्द गरेको ल, कस्तो कालो आउनु भएको यार।
त्यसै